हाम्रा गामको एउटा भाइ थाई शिक्षकमा लड्यो, थाई शिक्षक हुन्छु भनी पढ्नुसम्म पढ्यो, बल्ल बल्ल नाम निकाल्यो, अहिले जागिर खान्छ, त्यसकै छोरो पढ्न फेरि बोर्डिङतिर जान्छ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
लुट्न लुट कान्छा बोलको गीत युट्युबमा सार्वजनिक गरेको 2 दिनपछि हटाएका पशुपति शर्माले फेरि सो गीतलाई अपलोड नगर्ने बताएका छन्। सो गीत सार्वजनिक भए लगत्तै सत्तारूढ दलका दबाव र धम्कीका कारण उनी युट्युबबाट गीत हटाउन बाध्य भएका थिए। गीतको पक्षमा र विपक्षमा धेरै मानिसहरूले विभिन्न प्रतिक्रियाहरू दिइरहेका छन्। शर्माले प्रयोग गरेका शब्दहरूको कारण विवादित भएको भन्दै उनले शब्दहरू परिमार्जन गरेर फेरि अपलोड गर्छु भनेका थिए। उनलाई राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले गीत जस्ताको तस्तै फेरि अपलोड गर्न आग्रह पनि गरेका थिए। तर अब यो गीत फेरि युट्युबमा अपलोड गर्ने मनस्थितिमा नभएको कुरा पशुपति शर्माले एक अनलाइन मिडियामा प्रकाशित अन्तर्वार्तामा भनेका छन्। उनले कसैलाई चित्त दुखाउन नचाहेको भन्दै गीत अब अपलोड नगर्ने मनसाय बनाएको बताएका छन्। उनी भन्छन्, मेरो गीतले दिन खोजेको सन्देश सबै कहाँ पुगिसकेको छ, अब युट्युबमा हालिराख्नुपर्छ भन्ने लाग्दैन। त्यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले गायक पशुपति शर्माले आफ्नो गीत लुट्न सके लुट कान्छा जनताले मन नपराएपछि युट्युबबाट हटाएको दावी गरेका छन्। बुधबार सुदूरपश्चिम प्रदेश सभामा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले श्रोताले नै गीत ठिक भएन भनेपछि गायकले गीत हटाएको बताएका हुन्। गीत हटाउन सरकारले कुनै दबाव नदिएको पनि प्रधानमन्त्रीले स्पष्ट पारेका छन्। ओलीले भने, उनले भावनामा बगेर एकछिन एउटा गीत लेखे, युट्युबमा पनि हाले, तर सबैले राम्रो भएन भाइ भनेपछि हटाए त सिद्धियो नि कुरो। सरकारले केही भनेकै छैन, सरकारले किन केही भन्नुपर्छ र? सरकार यति भन्छ सुबाटोमा हिँड। प्रधानमन्त्री ओलीले लुटेर खान प्रोत्साहन गर्ने गीतलाई काङ्ग्रेसले नेपाल सुहाउँदो भनेर प्रोत्साहन गरेको देखेर आफूलाई अचम्म लागेको बताएका छन्। एउटाले भुलचुकले गीत बनायो रे, कता हो मैले सुने, लुटलुट गरिराखेर केही हुँदैन, लुटेर खा भाइ लुटेर खा भन्ने गीतकारहरूले यसो बनाए होलान्, जनताले मन पराएनन् तिम्रो गीत भनेपछि उनले युट्युबबाट हटाए रे। गीतबारे बोल्दै प्रधानमन्त्रीले भने, अर्को सांसदले त्यस्तो राम्रो महान व्यक्तित्वलाई लुटेर खान सिकाउने गीत किन हटाएको, राख्नु पर्यो, हाम्रो त बाटै यही हो, 25,000 त्यस गीत बापत पुरस्कार दिन्छु भने रे, मलाई अचम्म लाग्यो। सोमबार प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस सांसद सिंहले गायक शर्माको गीत हटाएकोमा आपत्ति जनाउँदै उनलाई 25,000 रुपैयाँ पुरस्कार दिने घोषणा गरेका थिए। अर्का सांसद झपट बहादुर रावलले भने, गायक पशुपति शर्माले देश लुट्न प्रेरित गरेर गीत बनाएको आरोप लगाएका थिए। साथै उनले पुरस्कार घोषणा गर्ने सांसद सिंहले संसदमै त्यही गीत गाए आफ्नो एक महिनाको पारिश्रमिक उनैलाई दिने घोषणा गरेका थिए। आदरणीय दर्शक साथीहरू, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट साथै सेयर गर्न नभुल्नुहोला र नयाँ नयाँ खबर अनि नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानल खबर आजको लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। Thank you.